विपन्नलाई घर निर्माण गरिदिने भन्दै अघि बढाएको जनता आवास कार्यक्रममा व्यापक भ्रष्टाचार भएको भन्दै सांसदले छानबिनको माग गरेका छन्। यो कार्यक्रमबाट लक्षित वर्ग लाभान्वित हुन नसकेको र विपन्नका नाममा बनेका कतिपय घर पहुचवालाले मात्र पाएको टिप्पणी समेत सांसदहरूले गरेका छन्।
बिहिबार संघीय संसदको विकास समिति बैठकमा सहरी विकास मन्त्रालयको खुबै आलोचना भयो, किनकि मन्त्रालयले अघि बढाएका धेरैजसो कार्यक्रम अल्पत्र परेका छन्, जसमध्ये अधिकांश सांसदको चासो जनता आवास निर्माण कार्यक्रममा थियो। सरकारले 9 वर्षअघि काठमाडौँ उपत्यका बाहेक अन्य सबै जिल्लालाई समेटेर 47,197 घर बनाई विपन्न समुदायलाई हस्तान्तरण गर्ने योजना अघि सारेको थियो। 2 वर्षमा सक्ने भनिएको योजना जारी छ, तर कति घर बने र कति बाँकी छन् भन्ने तथ्याङ्क विभागीय मन्त्रीले पेश गर्न सकेनन्। बरु विपन्नका नाममा बनेका घर पहुँचवालाको हातमा गएको भन्दै सांसदहरूले प्रश्न उठाए।
यसमा व्यापक रूपमा अनियमितता भएको छ जनता आवास कार्यक्रममा। उहाँले अहिले पूर्व मन्त्री हुनुभएको हाम्रो माननीय प्रभु शाहजीले मलाई यो हामी त्यो बेला सांसद नहुँदैको बेलाको कुरा हो, यसमा हामी थप्छौँ घटाउँछौँ सम्बोधित गर्छौँ भन्नुभएको थियो, तर त्यो बेला पनि सम्बोधित भएन र अहिले त्यो सम्बोधित नभएकै हिसाबले यथारूपमा प्रदेशहरूमा गएको मलाई सूचना प्राप्त भएको छ।
जनता आवास कार्यक्रम प्रदेश सरकारलाई बजेटसहित हस्तान्तरण गरिएको छ।
हुन त मन्त्रीज्यू पनि सचिवज्यू पनि त्यहाँ बस्नु भएको छैन होला।
यसमा करिब 12 अर्ब रुपियाँ खर्च हुने सहरी विकास मन्त्रालयको भनाइ छ।
त्यहाँ कस्तो छ भने 50,000 हुन त अहिले अब त्यो पञ्चायत सबै हेरेर चाहिँ हामी गर्छु भन्छौँ।
भ्रष्टाचारको आरोप लागेपछि सहरी विकास मन्त्रीले कुन स्थानमा भ्रष्टाचार भयो भनेर जानकारी दिएमा दोषीलाई तत्कालै कारबाहीको दायरामा ल्याउने बताए।
एउटा घरलाई 2,65,000 रहेछ। उनीहरूले लगभग अब 3
मान्यज्यूले उठाउनु भएकै कुरा अनियमितता भएको हो भने सर्टेन एरिया भन्नु पर्यो मन्त्रालयलाई। एकदम बिल्कुल 101% म भन्छु त्यो कारवाही हुन्छ। हामी त्यो आँखा चिम्मो गरेर बस्नेवाला छैनौँ। त्यो भन्नु पर्यो कहाँ के कमी भएको छ। मेरो कार्यकालमा नभए पनि मेरो मन्त्रालय अन्तर्गत विगतमा कार्यान्वयन भएका बजेट कहाँ त्रुटि भएको छ, कहाँ त्यस्ता चाहिँ घपलाहरू भएका छन् भने किटान गरेर आओस्, एकदम हामी त्यसलाई कारवाही गर्न तयार छौँ।
कतिपय स्थानमा लक्षित वर्गले आफ्नो आवास आफै बनाए पनि त्यसबापतको भुक्तानी नपाएको आवाज समेत सांसदहरूले उठाएका छन्।
त्यो सबै भत्किएर गएको छ। यसलाई पनि ध्यान नदिए बुझाइ धेरै छ। त्यहाँ दलित भन्दा पनि त्यहाँका बाहुन चाहिँ पुरै घर बास नभएका पनि छन्, अरू जातिका पनि छन्।
जनप्रतिनिधिले उठाएका यी सवालमा कुनै निकायले छानबिन गर्छ कि गर्दैन त्यो भने प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
यसलाई चाहिँ विस्तार गर्नुपर्छ जस्तो लाग्छ।